मैले वाचन गर्ने कविताको शीर्षक छ पहिलो स्वाभिमान। स्वाभिमान। कुनै दिन म गड्यौला थिएँ, सयौँ कमिला मिलेर आफ्नो आहारा बनाए। कुनै दिन म गड्यौला थिएँ, सयौँ कमिला मिलेर आफ्नो आहारा बनाए। त्यसपछि म कमिला भएँ। त्यसपछि म कमिला भएँ र निरङ्कुश चराहरूले आफ्नो लागि चारो बनाए। त्यसपछि म चरा भएँ। तानाशाही बाजहरूले आफ्नो लागि शिकार बनाए। त्यसपछि म बाज भएँ। जुन दिनदेखि म बाज भएँ, जुन दिनदेखि त्यसपछि म बाज भएँ र वर्षौँदेखि चराहरूको शिकार गर्दै आइरहेको म निरङ्कुश बाज, वर्षौँदेखि चराहरूको शिकार गर्दै आइरहेको म निरङ्कुश बाज, खै कति बेला झरेछन् मेरा अहमका प्वाखहरू र बाँकी बचेछन् मात्र झुसहरू। त्यसपछि सिमी र फर्सीको पात खाँदै हिँड्ने म झुसिल किरा भएँ। जुन दिनदेखि म झुसिल किरा भएँ त्यही दिनदेखि मेरो शिकार कम भएको छ। लाग्छ कुरूप हुनु पनि जीवनको एक पक्ष सुन्दर हुनु रहेछ। एक दिन कहिल्यै घाम नछिर्ने कन्तुरले खुकुल्टा भरेको गुफा जस्तो मेरो पेटलाई भन्यो, उड्न त झिँगा र लामखुट्टे पनि उड्छन्, चरा भएर उड्नु पो उड्नु। हिँड्न त झरेका पातहरू पनि हावामा हिँड्छन्, नदी भएर हिँड्नु पो हिँड्नु। छाया त बनमाराको बोटले पनि दिन्छ, पिपलको रुखले दिने छाया पो छाया। माया त माटोले जरालाई पनि गर्छ, शहीदले देशलाई गर्ने माया पो माया। अन्धकारमा बस्नेहरूसँग नै उज्यालोको भोक हुन्छ र भोकले जन्माउँछ सुन्दर सपना। त्यही सपनाले जन्माएको मभित्र यस्तो सपना जसले विकृतिका सारा झुसहरू उखेलिए, समयले पखेटा हालिदियो अनि म झुसिल किराबाट पुतली भएँ र रमाइरहेछु यो देशको फुलबारीमा। यदि कतै शहीद भएछु भने पनि दुई थोपा शीतका आँसु खसाएर अब मेरा लागि फुलहरू रुनेछन्, सिङ्गो बगैँचा रुनेछ। दोस्रो कविता मैले सुनाइराखेको कविता एउटा सुनाउँछु। सडकको आवाज। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केशहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उत्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौँ जुत्ता चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। बालीले बनमारा र सिस्नो मात्र बगाउन्न, बालीले बनमारा र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मैरो मात्र पुरिन्न। अलिकति फर्सीको बोटले मुन्टो उठायो कि निमट्नुहुन्छ तपाईँ? फैलिन खोज्यो कि दुबो उखेल्नुहुन्छ तपाईँ? खेतका गरा झैँ पटपट्टि फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजेले ढाड बाबुलाई साक्षर बनाउनु भएको, बाबु साक्षर भएपछि।
मात्र सहर बस्नुभएको तपाईँ र बनाउनु भएको त्यो सातौँ तल्लाको बिल्डिङ याद राख्नुहोस्, माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नली हात र खुट्टाहरू उद्धार गरिएका छन्, धरारा जत्तिकै अग्ला नाकहरू विस्थापित भएका छन्, अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आएँ, कसैको हातमा कन्तुरको चापी र जमिनको लाल पूर्जा देखिनँ। यसरी भाँच्छ निर्मयी बतासले सुनाखरीको हाँगा, हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। धन्यवाद।
है।
अब अन्तिम कविता, सर्वोच्चलाई आदेश।
मोबाइल प्लिज अलिक डिस्टेन्स राखेर भन्नु है असिमजी, अलिकति डिस्टेन्स राखेर भन्नु, माइक डिस्टेन्स क्लियर आउँदैन।
मोबाइल अफ गरिदिनु है। राइट।
सर्वोच्चलाई आदेश। चिउरोमा हात राखेर परेली भिजाउनु अगावै, चिउरोमा हात राखेर परेली भिजाउनु अगावै 10 पल्ट मैले सोच्नु पर्थ्यो कि जति उज्यालो भए पनि रात चन्द्रमाले बिसुन सुकाउन सक्दैन। चिउरोमा हात राखेर परेली भिजाउनु अगावै मैले 10 पल्ट सोच्नु पर्थ्यो कि जति उज्यालो भए पनि रात चन्द्रमाले बिसुन सुकाउन सक्दैन। घरबेटीलाई महँगो भाडा बुझाएर पजेरो चढ्न सिकाउने म धनबहादुर मगर। 500 रुपियाँमा आफ्नो अमूल्य भोट बेचेर कच्ची पुलको धराप थाप्ने म कुलबहादुर नेपाली। साउदी र कतारबाट रेमिटेन्स पठाएर सरकारी तलब र सुविधा बढाउने म वीरबहादुर थामी। मालिकहरूको प्राटो गुन्ने व्यस्त यो सहरमा ठेला घचेटेर चक्का जाम गर्ने म असीम सागर। ठाउँ ठाउँमा फोहोरको थुप्रो भएको सफा यो सहरमा भोकले ढुङ्गा चपाइरहेका मेरा नानीहरूले कतै रोटी भेटाए भने यो देशको चन्द्रमामा दाग लाग्न सक्छ। जाडोले पराल ओरिरहेका मेरा केटाकेटीहरूले कतै लुगा भेटाए भने यो देशको आँगनमा कतै घाम नलाग्न सक्छ। कोक्रोमा रुँदै आमा पर्खिरहेका कलिला नानीहरूले कतै मुस्कान भेटाए भने यो देशको बगैँचामा कतै फुल नफुल्न सक्छ। बारीमा डल्ला फुटाइरहेका गाउँका किसानहरूलाई कतै मेरा कविताले आँखा दिए भने यो देशका शासकहरूको रोटी खोसिन सक्छ। सरकार, म यो देशको अयोग्य नागरिक, तुरुन्त फाँसी दिया जाओस्। धन्यवाद।